नेपाली कङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम धेरै ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ, यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको।